ल सुन सरकार, देशको आर्थिक हालत यस्तो छ। देशको वार्षिक आयात 11 अर्ब डलरको छ। वार्षिक निर्यात 0.8 अर्ब डलर जतिको छ। निर्यात भन्दा आयात 14 गुणा जतिले बढी छ। 14 गुणा। आयात गर्न वार्षिक 7.5 अर्ब डलर जति मजदुरले पठाएको पैसा र 3 अर्ब डलर जति सरकारले मागेर ल्याएको पैसा समेत प्रयोग गरिन्छ। मानौ नेपाली मजदुरहरू विदेशबाट लखेटिए, उनीहरूबाट आउने पैसा ठप्प भयो। अनि के गर्छौ सरकार? कुन पैसाले आयात गर्छौ? देशको ढुकुटीमा 9 अर्ब डलर छ, त्यसैले गर्ने विचार गरेको होला होइन? त्यो पैसाले 8-9 महिनालाई पुग्छ, त्यसपछि के गर्छौ? देशमा हाहाकार फैलन्छ, आयात गर्ने डलर हुन्न। हामीले इन्डिया र चाइनाको दयामा बाँच्नुपर्छ, नभए भोकै मर्छौँ। यो भयावह स्थितिको बारेमा सरकार किन चिन्तित देखिन्न? गरिबले विदेशबाट पठाएको डलर धनीले गाडी, सेलफोन, स्मार्ट टिभी, एयर कन्डिसन, गहना, लुगा, लिपस्टिक, पाउडर, पर्फ्युम, चुच्चे हिलवाला जुत्ता र विदेशी प्याकेज फुड र रक्सी किनेर सक्छन्। बाँकी भएको डलर तिनै धनीका छोराछोरीलाई विदेश पढ्न पठाउन र तिनै धनीका घरमा मिठा मिठा खाना पकाउन र एयर कन्डिसन चलाउनको लागि बिजुली र गाडी चलाउनको लागि पेट्रोल र डिजल किन्दै सकिन्छ। हुँदा हुँदा अब दाल चामल र तरकारी समेत आयात गर्न थालेका छौँ। पढेका र नपढेका युवा युवती सबै विदेशमा, खेती गर्ने जग्गा जति सबै बाँझो। त्यसै कारण नेपाल आमा आर्यघाट पुगेकी बिरामी जस्तै भइसकेकी छिन्। नेपाललाई जोगाउने हो भने तुरुन्तै आयात घटाउने नीति युद्ध स्तरमा लागू गर्नुपर्छ। रेलमार्ग र पानी जहाजले आयात हटाउन्न। विदेशबाट मजदुरी गरेर आएको विदेशी मुद्राले आयात विस्थापन गर्ने उद्योगहरू खोल्नुपर्छ। खै घैँटामा घाम लागेको सरकार? सरकारको कानमा यो कुरा परोस् र कस्तो आयात खोल्यो भने आयात घट्छ भनेर राष्ट्रिय बहस सुरु गरोस्। मेरो गोरुको 12 टक्का भनेर नबसोस् सरकार।